नेपालमा कम्युनिस्ट नामका चाहिँ नकाबधारीहरूले चाहिँ आम सोझासादा नेपाली जनताहरूलाई चाहिँ कस्तो पाठ सिकाएका छन् भने राजा भनेका चाहिँ एकदमै निरङ्कुश, त्यसमा पनि चाहिँ पृथ्वीनारायण शाहको इतिहासलाई हेर्ने हो भने चाहिँ उहाँले चाहिँ हजारौँ व्यक्तिलाई चाहिँ हत्या गरेको भनेर चाहिँ त्यस्तो प्रचार गरेर चाहिँ दुष्प्रचार गरेर चाहिँ नेपाली जनताहरूमा भ्रम छर्ने रहेछन्। र राजा चाहिँ एकदमै राम्रा व्यक्ति होइनन्, राजा सत्तामा हुनु हुँदैन, जनता नै सत्तामा हुनुपर्छ भनेर चाहिँ जनताहरूलाई भ्रम छरेर चाहिँ आजको दिनसम्म जनताहरूमा त्यही भ्रम चाहिँ मौलाइरहेको छ। तर नेपाली जनताहरूले ढिलै भए पनि बुझिरहेका छन्। तर यी कम्युनिस्ट नकाबधारीहरूले चाहिँ के कुरा बुझ्न आवश्यक छ भने विश्वमा आजको दिनसम्म जुन सच्चा कम्युनिस्ट भनिने देशहरूमा समेत कम्युनिस्टहरूको कारण चाहिँ कैयौँ मानिसहरूले ज्यान गुमाएका छन्। हाम्रै छिमेकी देश चीनमा माओ सेतुङको कारणले कैयौँ व्यक्तिहरूले ज्यान गुमाएको इतिहास तपाईँ सबैलाई थाहा छ। त्यसै गरी स्टालिन, लेनिन जो पनि छन् कम्युनिस्ट विचारधारामा चाहिँ लागेर युद्ध गरेर आन्दोलन भएर चाहिँ कैयौँ विश्वभर चाहिँ हेर्ने हो भने कैयौँ सङ्ख्यामा चाहिँ मानिसहरूको मृत्यु भएको हामीहरूले अध्ययन गरेर चाहिँ थाहा पाउन सक्छौँ। नेपालकै इतिहासमा पनि तपाईँहरूले प्रष्ट बुझ्नुभएको छ कि माओवादी नामक सशस्त्र युद्धमा चाहिँ कैयौँ हजार व्यक्तिहरूको चाहिँ बलिदानी भएको थियो। आजको दिनसम्म पनि हजारौँ व्यक्तिहरू चाहिँ घाइते छन्। ती इतिहास, ती उदाहरणहरू हाम्रै समाजमा हामीहरूले देखिरहँदा पनि राजा तानाशाही थिए, राजाहरू चाहिँ सही छैनन् जनताको लागि भनेर यस्ता भ्रमहरू छर्दाखेरि हामीहरूले विश्वास गर्ने कि हामीहरूले अध्ययन गर्ने के सही के गलत भनेर। पृथ्वीनारायण शाहको योगदान थियो र न आज हामीहरू चाहिँ नेपाली हौँ भनेर चाहिँ विश्वमा चिनिएका छौँ। यदि पृथ्वीनारायण शाहले त्यो योगदान पुर्याउन सक्नुहुन्न थियो भने कसले योगदान पुर्याउँदै थिए र? देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर भड्खालामा हाल्ने यी माओवादी नामका समूहले देशलाई कुन अवस्थामा पुर्याउने रहेछन् भन्ने कुरो त आज हाम्रो आँखा सामु छर्लङ्ग भएन र? के लाग्छ तपाईँहरूलाई? जति पनि कम्युनिस्टका नाममा चाहिँ नकाबधारीहरूले समाजमा फैलाएका भ्रमहरूका लागि चाहिँ तपाईँहरूले कुन शब्द प्रयोग गर्न चाहनुहुन्छ तल कमेन्टमा बताउनु होला।